जे भइरहेको छ राम्रो भएको छ। राजसभाका सभापति रवि लामिछानेले त्यही भनेका छन् र बालेन शाहले पनि कसैलाई पनि छोडिदिन भनिसकेका छन्।
कस्तो आवाज किन भाग्नु तपाईँ? तपाईँले गीत गाइराख्नु भएको छ बिहान बेलुका जहिले पनि घन्टीको मात्रै गीत गाउनुहुन्छ, कहिलेकाहीँ त माटोको पनि गीत गाउनु पर्यो, काम हेर्नु पर्यो।
कता यताको सुन्नु कि यताको दुइटैतिर सुन्नु कुरा।
सुन्न, यहाँ सुन्न, श्रमदान गर्नु भएको छ, बढार्नु भएको छ, बुझ्नुभयो?
धन्यवाद, यो सबै गरेकोमा धन्यवाद।
श्रम संस्कृति पार्टीलाई पहिलो बनाउने हो क्या?
तर एउटा कुरा यसो हो, यस्तो पाराले पहिलो हुन्छ, यस्तो पाराले पहिलो बन्छ।
पहिलो बनाएर यो देशको विकास गर्नु पर्यो। किन बन्दैन?
अब मसँग त तिमी जाइ लागेर बोल्छौ भने समाजसँग तर्साएर बोल्ने होइन, तर्साएर बोल्ने, समाजलाई तर्साएर बोल्ने
तपाईँहरू खालि विरोध गर्नुहुन्छ, सपोर्ट गर्नु पर्यो। होइन, तपाईँले हिजो अस्ति विरोध गर्नु भएको थियो, त्यही भएर मैले भनेको श्रम संस्कृति पार्टी भनेको दिन दुखी पीडित सर्वहारा वर्गको पार्टी हो।
जिम्मेवार के हो? होइन, सर्वहारा वर्गको पार्टी।
देख्नु भएको छैन? यो पशुपतिमा कसले बढाएर हो? झोलुङ्गे पुल कसले बनाएर, कसले बढाएर छ त?
यो हावा कुरा
खोइ त दुई तिहाईको सरकारले झाडु लाएर झाडु लिएर हिँड्दैन त।
बढाएर छ,
आधा श्रम पिताले भनेको हुनाले सभामुखले पनि झाडु लाउनु थाले सिंहदरबारमा, त्यो हेर्नु पर्यो क्या।
51 सालमा लगायो भाइ हामीले, 51 सालमा
अनि श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको आवाजलाई मानेर सभामुखले पनि झाडु लाउनु थाले।
झाडु लगाउन 51 सालमा सुरु गरे। हर्क साम्पाङले त्यो कुर्सीको खुब लोभ गर्नुपर्छ अरे कि विपक्ष भएको कारणले। प्रतिपक्षले कहिले प्रधानमन्त्री ढल्ला, कहिले मन्त्री चिप्लेला, मेरो पालो आउला भनेर कुरिरहने।
आँ गरेर बस्ने
पाउला नपाउला त त्यहाँ छ, उसको कुरा भयो।
त्यो राल चुहायो भने त कुर्सीको हर्क साम्पाङले
अब अधिकारले पाएको,
अरू नबन्नु यहाँ।
प्रतिपक्ष हुने भने त अधिकारले पायो नि त।
अनि 3 सिटले प्रधानमन्त्री बन्न पाइन्छ त?
त्यो त यसो मैले नै भने हो, 6 सिट छ, 6 सिटमा 132 सिट ल्याउनुपर्छ अर्को।
4 सिटले
एक त 132 सिट जोड्न सक्छन्, सकेनन् भने राल चुहाउने हो, सक्यो भने मन्त्री खाने हो। उनी छानबिन सुरु भइसकेको र निर्दोष भए उनी मुक्त हुन्छन्, त्यसपछि गृहमन्त्री बन्छन्, गृहमन्त्री आउँछन्।
15 दिनपछि सुदन गुरुङ गृहमन्त्री भएर आउँछन्। आज नयाँ कुरा खुलासा गर्नुभयो तपाईँले, खुसीको खबर ल्याउनु भयो, सबै जनता ढुक्क भए हुन्छ यसमा।
हुन सक्ने सम्भावना एकदम नजिकको। अब यो यसैमा अहिले आशावादी।
किन सुदन गुरुङ नै गृहमन्त्री चाहियो फेरि?
अहिले हिजोको रफ्तार हेर्नुहोस् न, त्यसलाई निरन्तरता दिनु छैन। त्यस कारणले पनि युवा जोस जाँगर र चाहिँ नि कर्तव्यनिष्ठा पात्र चाहिन्छ।
कस्तो जोसिलो आँटिलो भन्छन् कतिले, केटाकेटीपन भयो भन्छन्, कस्तो हो?
अब यस्तो हो, त्यो त सुन्नुहोस् न, मैले गरेँ सबै ठिक हो, तिमीले गर्यो भने सबै गलत हो भन्ने तर्क गर्नेले गर्ने कुरा हो।
तपाईँले कसरी देख्नु भएको छ? होइन, तपाईँले कसरी हेर्नु भएको छ सुदन
मैले हेर्दाखेरि अहिलेको टिमलाई सकारात्मक ढङ्गले देखेको छु एकदमै।
सकारात्मक ढङ्गले? उनको आँट हिम्मतलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, एउटा ताजगीपन हो, यो ताजगीपन हो।
सरकार गठन भएको छैन, भोलिपल्ट यो बोलीलाई ल्याएर समातिए।
शपथ खान पाएको छैन, दोषीलाई कारवाही। हेर्नुहोस्, अहिले पनि जेलमै छ नि त, गलत नभएको भए जेल बस्छन्, डलौडीमा जान्छन्। त्यस कारणले पनि दोषी कारवाहीको भागीदार हुन्छ, हुनुपर्छ, चाहे ठुलो चाहे सानो होस्।
चाहे ठुलो होस् चाहे सानो होस्,
यो देशको कानुनभन्दा माथि कोही पनि छैन। ABCD यो पर्छ यो पर्दैन, यसलाई हुन्छ यसलाई हुँदैन भन्ने होइन। ठुलो स्वर गरेर कसैले चाहिँ नि मैले दुई चारवटा भिड बटुलेर म जे पनि गर्न सक्छु भन्ने अवस्था छैन।
होइन, पावर र पैसा भएपछि जे पनि हुन्छ देशमा त भन्थे नि त।
थियो कहिले, अब छैन, अब हुँदैन।
थियो बेला थियो
कुनै बेला थियो त, देखियो त, हिजो पावर र पैसैका भरमा नाच्नेहरू अहिले कठघराभित्र छन्।
भनेपछि अब
विधिको शासन, कानुनी राजको स्थापना हुन्छ।
पावर र पैसाको दिन गए।
गए, शक्तिको दुरुपयोग गर्ने दिन सकियो।
ठुला माछा हुन् चाहे साना माछा हुन्, चाहे माफिया हुन् चाहे दलाल हुन्,
सानामा छ, जोसुकै होस्, कोही पनि बच्नेवाला छैन।
बच्दैन।
नातावाद कृपावादको अन्त्य हुन्छ, हुनुपर्छ।
के छ सरकारले भित्र गोप्य तयारी गर्दैछ, ठुलो तयारी गर्दैछ।
अब हिजोबाट विशेष ब्युरो पनि सरकारको माताहतमा आयो। पक्कै पनि प्रधानमन्त्रीले आफूलाई अझ सहजताका साथ अगाडि बढ्नको लागि चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री कार्यालयमा होइन, राजाभन्दा शक्तिशाली भयो प्रधानमन्त्री बालेन शाह भन्ने कुरो छ।
त्यो चाहिँ यस्तो हो, कसलाई के भन्दा आनन्द आउँछ त्यो हो।
होइन चाहिँ तपाईँ गुप्तचर विभाग कहिले गृह मन्त्रालय आने, कहिले प्रधानमन्त्री माझ ल्याउने, यता र उता तानतुन तानतुन गर्ने।
सुन्नुहोस् न, हिजो पनि त थियो नि त, हिजो त त्यही थियो त। हिजो कहाँ थियो? प्रधानमन्त्रीकैमा थियो। फेरि लगेको गृह मन्त्रालयलाई हो, फेरि ल्याएको प्रधानमन्त्रीले।
यो ल्याउनुको अर्थ के हो त तात्पर्य?
आफूलाई सहज बनाउनु, प्रधानमन्त्रीले सहजीकरण भूमिकाका साथ काम गर्ने हो, बनाउनलाई
सहज बनाउनु, आफूलाई शक्तिशाली बनाउनु। भनेपछि बालेन इतिहासै शक्तिशाली प्रधानमन्त्री।
एकदमै अहिलेको अवस्था त्यो छ।
के छ यो प्रधानमन्त्रीले, यो चाहिँ सरकारले चमत्कार गर्छ?
अब यो हामी पर्ख र हेरको अभियानमा छौँ। अहिलेको अवस्था पनि त्यही छ, किनकि 20 दिन 25 दिन 40 दिन, बल्ल 40-45 दिन कति भयो अहिले? 45 दिनमा सर्वस्व भइसक्छ, कायापलट हुन्छ, उथल पुथलै हुन्छ। देश आफैले बनाए बन्छ, अरूले बनाए खतमै हुन्छ भन्ने हुन्छ।
त्यस कारणले जे भइरहेको छ राम्रो भएको छ।
सुदन गुरुङले भनेका छन् हाम्रो सरकारले कसैले छाड्दैन, गल्ती गर्यो मलाई पनि छोड्दैन भनेका छन्।
पक्कै पक्कै पनि
उनले सत्य कुरा बोले हुन् यो?
सुदन गुरुङले पनि त्यही बोलेका छन् र राजसभाका सभापति रवि लामिछानेले त्यही भनेका छन् र बालेन शाहले पनि कसैलाई पनि छोडिदिन भनिसकेका छन्। अब यो त पटक पटक बोलिदिनु पर्ने, भन्या भने गरिदिनु पर्ने भएर पो नबोलेका हुन् त, बोल्न त बोलेकै छन्।
होइन, सुदन गुरुङले भने गल्ती गर्यो मलाई पनि छाड्दैन हाम्रो सरकारले भने उनले निर्धक्कसँगले
वो त अहिले छाडे भए यहाँ यो अवस्थामा आयो त, नछाडेर यहाँ पुग्यो भने
उनले सत्य ओकलेको हुन्।
एकदमै।
हामीसँग कुराकानी गर्नको लागि चर्चित राजनीति विश्लेषक त्यसै गरी सामाजिक अभियन्ता माधव पराजुली हुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सरकारको काम कारबाही कसरी हेर्नु भएको छ?
यो यस्तो हो, नियमित काम कारबाही जुन अवस्थामा चलिरहेको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने जो अव्यवस्थित बस्ती हटाएको विषय धेरै टीका टिप्पणी र बहसको विषय बनेको छ।
हजुर।
यसलाई चाहिँ सरकारले जुन ढङ्गले चाहिँ अवतरण गर्दै अहिले मासिक 15,000 दिने खालको चाहिँ एउटा नीति बनायो, त्यसले एउटा केही न्याय भएको महसुस गरेको छु भने अर्को जुन अहिले आउँदै गरेको बजेट भाषणको लागि तयार हुँदै गरेको अवस्था, यसलाई पनि संस्थागत गर्नको लागि र व्यवस्थित गर्दै देश विकासको लागि चाहिँ अग्रणी भूमिका खेल्नको लागि चाहिँ नि राम्रै पक्षमा चाहिँ अगाडि बढेको अवस्था देखेको।
अनि सरकार काम कारबाही ठिक छ?
यस्तो नि त सरकारको काम
15,000 मासिक भाडा दिएर मात्र हुन्छ त सुकुम्बासी समस्या समाधान?
यस्तो हो, अब सुकुम्बासीलाई स्थानान्तरण गर्छ, बास बनाइदिन्छ, लाल पूर्जा दिन्छ, रोजगारीको पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त माग गर्ने कुरो त के भने पीडितलाई न्याय दिनुपर्छ, त्यसमा दुई मतै छैन। राज्यले जनतालाई भोको र नाङ्गो राख्नु हुँदैन। रह्यो भएका कमी कमजोरी भए सुधार्दै जाने, दोषीलाई कारवाही गर्दै जाने, सुकुम्बासीलाई स्थानान्तरण गर्ने, बास व्यवस्था गर्ने, हुकुमबासी र अहिले राज गरेकाहरूलाई चाहिँ नि कानुनी कारवाहीको दायरामा ल्याउने।
हुकुमबासीहरूको भागाभाग छ भन्ने कुरा आयो।
यस्तो हो, केही पात्र भाग्लान् तर सबै भागेर साध्य चल्दैन। फेरि भागेर कहाँ जाने? राज्यबाट पाउने सेवा सुविधा रोक्दा भोलि गएर के हुन्छ, तिनीहरूको अवस्था के हुन्छ? त्यस कारणले अब सुरु गरेको छैन, सबै सकिसक्यो, चौपट्टै भयो बर्बादै भयो भनेर तर्क गरियो भने अर्थविहीन हुन्छ। साँच्चै नै जुन विधिको शासन कानुनी राज चलाउँदा तत्कालीन अवस्थामा केही कठिनाई आए पनि दीर्घकालीन अवस्थामा समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ।
सरकारले गरेको काम कारबाही जस्तो अहिले चाहिँ संसदमा खोजी भइरहेछ प्रधानमन्त्रीको, ढुङ्गो बोल्ला प्रधानमन्त्री बोलेन भन्ने कुरा आएछ नि त।
हजुर, त्यो चाहिँ यस्तो हो, नीति तथा कार्यक्रम सञ्चालन भइरहँदाखेरि सरकार बोल्नु पर्थ्यो, बोल्ने नै पर्थ्यो र हुनु पर्थ्यो सकारात्मक। जो भइसकेपछि जुन अवस्थामा जुन आफ्नो कर्तव्य निर्वाह गरिन्छ नि, त्यो सवालमा चाहिँ साँच्चै सरकार प्रमुख गइदिनु पर्थ्यो भन्ने खालको मान्छेको टीका टिप्पणी हो। पहिलो दिन के त नीति कार्यक्रम सञ्चालन भएका दिन प्रधानमन्त्री हुनुहुन्न थियो? हुनुहुन्थ्यो त। त्यसपछि कोही राख्न पाउने कानुनी अवस्था छ, व्यवस्था छ। उहाँले मन्त्री चाहिँ एउटा चयन गर्नुभयो, जिम्मेवारी दिएर आउनुभयो।
होइन, राष्ट्रपतिकै अगाडि चाहिँ नि तपाईँको चाहिँ नीति कार्यक्रम चाहिँ पेस गर्न लाएर उठेर हिँडे, राष्ट्रपतिको अपमान गरे भन्ने कुरोहरू छ।
त्यो चाहिँ यस्तो हो, बजारमा ल्याइने विज्ञापन र बजारमा ल्याउने हल्ला भने चाहिँ नितान्त गलत कुरा हो। मलाई लाग्दैन कि सरकारले ल्याएको नीति तथा कार्यक्रम नै सरकारकै हो नि। त्यसमा राष्ट्रपतिले मान्यो मानेन, राष्ट्रपतिले मान्नु पर्थ्यो पर्दैन, प्रधानमन्त्रीले मान्नुभयो मान्नु भएन, प्रधानमन्त्रीले मान्नु पर्थ्यो पर्दैन थियो, त्यस्ता तर्क चाहिँ हुँदैन। हुनुपर्छ के हो भने नितान्त संवेदनशील अवस्थामा संवेदनशील कुरा गर्नुपर्छ। जो नीति तथा कार्यक्रमको अब 4 गते हुनुपर्ने जुन चिज छ नि, त्यो दिन उपस्थिति भएर सकिए सिद्धियो।
त्यहाँ गएर सोध्दै गर्नु म एक दुई। हजुर हजुर। भनेपछि हर्क साम्पाङ त्यहाँ चाहिँ झोला फालेर उफ्री पाफ्री गरेर खोजिया छन्, राजीनामा मागेका छन्।
अब यो जस्तो सुन न, त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेको चारित्रिक स्वभाव हुन्छ के, उहाँको अलिकति छिटो रिसाउने अनि फेरि कन्ट्रोल भइहाल्ने भन्ने उहाँको स्वभाव त्यही स्वभाव अनुसार भयो। त्यस कारणले त्यही जुन हो त्यही अनुसार गर्नुभयो भन्ने कुरो, त्यसलाई चाहिँ म सामान्य लाग्छ।
हजुर, भनेपछि हर्क साम्पाङको कारबाही काम कारबाही जसरी संसदमा चाहिँ हरकत देखाए भन्ने कुरा आयो हर्क साम्पाङले।
त्यो त मैले तपाईँको मिडियामा पनि भनेको छु नि, दुईवटा चरित्र देखाएँ, बाहिर फिल्डमा अर्कै चरित्र देखाएँ, त्यहाँ संसदमा चाहिँ एकदम सभ्य र चाहिँ नि भव्य देखाएँ, त्यही भनेको छु त। त्यस कारणले त्यो चरित्र कस्तो देखाए भन्ने भन्दा नि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्षको कर्तव्य निर्वाह गरे हो हर्क साम्पाङले?
त्यो जतिखेर पनि त्यो कुर्सी चाहिँ मेरै हो भन्ने हुन्छ अरे कि प्रतिपक्षलाई, यो कहिले यसले छोड्ला मैले पाउला, कुर्सी कुरेर बस्ने, पाउला नपाउला त्यो अर्को पाटो भई कुर्न चाहिँ कुर्ने हो। उहाँ पनि लोभिनु भयो, बालेनले छोडिदिए मैले पाइहाल्छु कि भनेर, बालेन छोडिदिए अरू छन् त 101, कहाँ उहाँले पाउनुहुन्छ?
भनेपछि बालेनलाई होत्याएर प्रधानमन्त्री खाउँला भनेर उ गरे हो त?
त्यो त प्रतिपक्षको धर्म निर्वाह मात्रै, पाउँदिनँ भन्ने पनि थाहा छ, प्रधानमन्त्री म पाउँदिनँ भन्ने थाहा छ उहाँलाई।
गालीको वर्षा छ हर्क साम्पाङलाई सामाजिक सञ्जालभरि।
यस्तो हो, गालीको वर्षा म चाहिँ अरू कुरा भन्दिनँ, लेखिएका कुरा र बोलिएका कुरामा कमी कमजोरी हुनु भएन। सांसद हो नि त, विपक्षी दलको नेता हो नि त, जसले प्रतिपक्षको भूमिका निर्वाह गर्दैछ नि त, देशभरिको नेता होइन। अनि अरू जस्तै बनिदिने हो, सम्भव हुन्छ अरू जस्तो बनेर?
अनि कुनै बेला त राम्रो भनेर तपाईँले चाहिँ तारिफ गर्नुभएको थियो हर्क साम्पाङ।
होइन। अहिले पनि मैले कहाँ विरोध गर्छु त? विरोध गरे त के भने गलत हरकत कसैले देखाउन पाइँदैन।
होइन, नामै हर्क साम्पाङबाट हर्कत साम्पाङ भनेर राखिदिइसके कोही कोहीले विश्लेषकहरूले।
होइन, त्यो त यस्तो अरूले नराम्रो भन्यो भनेर मैले पनि त्यो ओहो ठिक भनेछ नि त भन्दिनँ म, मेरो त्यो चरित्र पनि होइन। मेरो एउटै कुरा के छ भने राम्रा कुराको सम्मान गर्नुपर्छ, राम्रा चिजलाई हामीले साथ दिनुपर्छ, गलत भयो भने हामीले खबरदार गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो।
के चाहिँ राम्रो हो त हर्क साम्पाङको ठ्याक्कै भन्नु तपाईँले
हिजो गरेका कामहरू राम्रा छन् नि, अब आज के छैन, आज पनि छ नि।
आजका?
ऊ अस्ति यी पशुपति सफा गर्न आउँदाखेरि म ती फिल्डमै गइदिएको छु, मैले आफूले ती फिल्डमा गएर हेरेर चाहिँ नि धन्यवाद दिएको छु। तर एउटा कुरो के होइन भने नि, हामी अभियान तयार गर्ने मात्रै हो कि हामी नै फिल्डमा जाने होइन। हामी नीतिगत निर्णय गरेर एउटा मिसन तयार गर्ने हो कि त्यसको सबै ठेक्का हामीले लिने होइन, जिम्मेवारी दिने हो। तिमीले यो गरेर आउनुपर्छ, त्यो बनाउनुपर्छ।
के छ त सुधार गर्नुपर्ने हर्क साम्पाङले?
अब यस्तो हो, सबैभन्दा पहिला अहिलेको शासन सत्तालाई चाहिँ हामी परिवर्तन गर्दै अगाडि बढ्दै गरेका बेलामा कानुनदेखि नियमसम्म, विधिदेखि विधानसम्म संशोधन हुँदै चेन्ज हुँदैछन्, त्यसमा आफै करेक्सन भएर चेन्ज हुने दिन आउँछन्।
होइन, हर्क साम्पाङ आफै सकिन्छन् भनेर पनि विश्लेषकहरूले भन्न थाले।
अब त्यो चाहिँ कसले भन्यो, अब अरूले सकिन्छन् भन्दै गर्दा सकिन्छन् भने मै हो हर्क साम्पाङ विपक्ष दलको नेतृत्व होइन कि रासपाको एक हाँगो भएर बस्नुपर्छ भन्ने, त्यस कारणले सिधिनुपर्छ र बिग्रिनुपर्छ भन्ने चाहिँ होइन। हस्,
हजुर, होइन, त्यहाँ चाहिँ विरोध गरे तपाईँले हर्क साम्पाङ विरोध गरे भनेर केही समर्थकहरू त रिसाए पनि त्यहाँनिर।
यस्तो हो, त्यो विरोध गरे भनेर रिसाउँदा हर्क साम्पाङको सबै सपोर्ट गर्नुपर्छ भन्ने पनि त होइन नि त। बालेनको त विरोध गर्छु म, रविको त विरोध गर्छु म, अनि हर्कको चाहिँ म विरोध गर्दिनँ।
होइन, त्यहाँ चाहिँ तपाईँ बोल्दा बोल्दै अन्तर्वार्ता दिँदा दिँदै केही अराजक समूहहरू आएर चाहिँ तपाईँलाई उ गरे।
यस्तो हो, त्यो त्यसरी नभनौँ, ती एउटा ग्रुप हुन्, ती ग्रुपले अब फेरि त्यो नरनाथ भाइ चिनिएको भाइ पनि हो, त्यो धेरै पहिलादेखि चाहिँ नि चिनेर सँगै भएको भाइ हो। त्यस कारणले अब उसले त्यो भनेको कुरा चाहिँ नि मलाई त्यो इजी लाग्छ, केही होइन, त्यो सामान्य हो।
होइन होइन, तपाईँहरू किन विरोध गर्ने भनेर भनेको लोकतन्त्रमा बोल्न त पाइन्छ नि त तपाईँले चाहिँ।
यस्तो हो, उनले किन विरोध गर्ने भन्दा उनले विरोध गर्न पाउने, मैले विरोध गर्न नपाउने भन्ने हुन्न। अनि फेरि किन विरोध गर्यो भन्यो भनेर त्यसलाई त्यति ठुलो इस्यु मान्नु पनि हुँदैन, त्यो सामान्य कुरा हो।
होइन, क्युआर ग्याङ भन्नुभयो भनेर आरोप लगायो उहाँले।
मैले चाहिँ क्युआर ग्याङ भन्दिनँ म, डिजिटल युग हो, क्युआर त प्रयोग गरे कुन ठुलो कुरा गरे, तर क्युआर प्रयोग गरेको सदुपयोग गरे गरेनन् भनेर खोज्ने अधिकार त त्यही समूहमा छ नि भनेको छु मैले चाहिँ।
बालेन शाहको काम कारबाही कस्तो छ ठ्याक्कै भन्नुपर्दा?
बालेन शाहले गर्दै गरेका अहिले नीति निर्माणका कुराहरूमा सबै एजेन्डाहरू नयाँ सकारात्मक छन्, यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्छ भन्ने कुरो मलाई लाग्छ।
ठिक छ, तर एकपछि अर्को गर्दै उहाँको काम कारबाहीहरू सरकार भन्दा पनि अदालतले फेल गराएको छ नि त, न्यायालय उल्टाउँदैछन्।
यस्तो अदालतसँगको कुरा चाहिँ अहिले हामीले के भन्नुपर्छ भने पक्कै पनि अदालतले न्याय दिने कुरामा चाहिँ नि जनतालाई अन्याय हुने काम नगरोस्। भोलि दलीय भागबन्डाबाट चाहिँ नि चल्दै गर्दाखेरि भोलि बिग्रिन सक्ने सम्भावित दुर्घटनाबाट बच्नको लागि पनि न्यायालयबाट राम्रै ढङ्गले चाहिँ निर्णय हुन्छ भन्ने कुरो मलाई लाग्छ।
हजुर, अब के छ चाहिँ न्यायाधीशहरूलाई चाहिँ महाअभियोग लाउने पनि होला छ बजारमा?
त्यो विषय चाहिँ अब सरकारका कुरा, हामीले अहिले अब अभियोग लगाएर सिद्ध्याउनुपर्छ अथवा हटाउनुपर्छ भन्ने हो र सरकारले जे गर्छ त्यसलाई चाहिँ सरकारलाई जिम्मा लगाउने कुरा हो एकदमै।
सरकारलाई जिम्मा लगाउने कुरो। सरकारले अहिले चाहिँ नि तपाईँका माफियाहरूलाई, दलालहरूलाई समातेका छन्, थुनेका छन्, होइन?
अहिले यो धेरै छचल्किनुको पछाडि नै त्यही कुरा हो।
भएन ठुला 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 व्यापारीहरू समाएको छ। यसले गर्दा आतङ्क मचायो चाहिँ निजी क्षेत्रको ऊहरूमा भन्ने कुराहरू छ। के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ के हो भने जम्मैले जम्मैलाई दोषारोपण गर्नुभन्दा पनि न्यायोचित निर्णय त्यहाँ हुन्छ जहाँ चाहिँ विधिको शासन हुन्छ।
सुकुम्बासी
विधिको शासनका लागि सबैले एकचोटि आफूले आफूलाई पनि त्याग्नुपर्छ, तब मात्रै सम्भव हुन्छ।
बालेन शाह बरु देउता बोल्लान्, बालेन शाह बोलेनन् भन्ने आरोप छ।
यस्तो हो, काम गरेर देखाउ न, बोल्नु किन पर्यो? अहिले त काम चाहियो हो नि त, जनतालाई न्याय चाहियो हो, विधिको शासन चाहियो हो। हिजोका भ्रष्टाचारीहरूलाई चाहिँ नि कठघरामा उभ्याउनु परेको हो, राष्ट्रको सम्पत्ति लुटिएको छ त्यसलाई चाहिँ नि राज्य कोषमा ल्याउनु छ, त्यसका लागि लड्ने हो। अब त्यो कहाँ कहाँ एकातिर जानु छ अर्कातिरको बहस के काम? पहिला त तार्किक ढङ्गले बहस हुनुपर्छ, त्यो चाहिँ बुद्धिमान।
भनेपछि सरकार सही ट्र्याकमा छ अहिले।
अब यस्तो हो, अहिले सरकारलाई औँल्याएर खबरदार गर्ने भन्दा बाहेक अहिले त अब के चाहिँ काम गरेको छैन र के गर्ने बेला भएको छ? 2 महिना पुगेको छैन, सरकारले ट्यागै छोड्यो, बर्बादै भयो भन्न त 1 वर्ष 6 महिना गरोस् न अनि भन्ने सहिन्छ, हेरेपछि थाहा हुन्छ।
मेन पावर व्यवसायीहरूलाई खराब जमानाउँछ, राति राति गएर उठाइरहेछ।
अनि मेन पावर व्यवसायी गर्नेलाई चाहिँ छोडिदिनु पर्ने हो, जे गरे पनि पाउने हो। कुनै सङ्घ संस्था चलाउनेले चाहिँ जे गरे नि पाउने हो। गलत गर्यो भने त्यसलाई कारवाही गर्नु गलत हो।
10,000को नाउँमा 3 लाख खाए भन्ने कुरोहरू आयो नि त।
अनि यदि कसैले राज्यले तोकिदिएको छ त योभन्दा बढी दिनु हुँदैन, योभन्दा बढी नतिर्नु नदिनु भनेर दिइसकेपछि उसले उजुर गर्यो, ऊ गएर उसलाई कारवाही गर्न गयो, के गलत गर्यो? त्यस कारणले विधिको शासन अघि नै भने त मैले, फेरि पनि विधिको शासन, विधि विधान र कानुनभन्दा बाहिर गएर काम गर्न पाइँदैन,
भनेपछि सरकारले विधि विधान नागेको खण्डमा, कानुन मिचेको खण्डमा बाबुलाई पनि छोड्दैन, बालेन सरकार, प्रधानमन्त्रीले छोड्दैन कसैलाई कसैलाई।
छोड्नु हुँदैन, छोड्नु हुँदैन, जिम्मेवारी त्यो हो कसैलाई पनि।
यसको उदाहरण
सबैभन्दा पहिला त ऊ अहिले सुदन परिरहेछ नि त, अनि छैन नि त।
सुदन गुरुङ
गृहमन्त्री भएका रफ्तारमा हिँडेका मान्छे यिनीमाथि दोष कसैले लगाइदियो, छानबिन हुन लागेको छ, दोषी भए कारवाहीमा पर्छन्, निर्दोष भए फेरि आउँछन्।
होइन,
सुरु त त्यही गृहमन्त्री गरेका छन् नि।
अहिलेसम्म चाहिँ नि नयाँ गृहमन्त्री नियुक्ति नगर्नाले उनलाई नै ल्याउने हल्ला छ नि त बजारमा।
होइन, यो दोषी ठहरिएन भने ल्याउने हो नि त, ठहरिए त आउँदैन त। त्यस कारणले सुरुवात अब यसो त्यो विषयमा राज्यले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हो।
के छ सम्भावना, के छ आउने? होइन, तपाईँ राजनीतिक विश्लेषक हो, नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ।
पक्कै पनि यस्तो मैले अहिले भन्दै गर्दा चाहिँ के हो भने यस्तो हो, मैले बुझ्दाखेरि उनी छानबिन सुरु भइसकेको र निर्दोष भए उनी मुक्त हुन्छन्, त्यसपछि गृहमन्त्री बन्छन्, गृहमन्त्री आउँछ, हुन सक्ने सम्भावना एकदम नजिक हो।
तपाईँलाई शुभ समाचार आउँछ त अब? ठ्याक्कै भन्नुहोस् त। 15 दिनपछि सुदन गुरुङ गृहमन्त्री भएर आउँछन्। आज नयाँ कुरा खुलासा गर्नुभयो तपाईँले, खुसीको खबर ल्याउनु भयो, सबै जनता ढुक्क भए हुन्छ यसमा।
अब यो यसैमा अहिले आशावादी।
किन सुदन गुरुङ नै गृहमन्त्री चाहियो फेरि?
अहिले हिजोको रफ्तार हेर्नुहोस् न, त्यसलाई निरन्तरता दिनु छैन। त्यस कारणले पनि युवा जोस जाँगर र चाहिँ नि कर्तव्यनिष्ठा पात्र चाहिन्छ।
कस्तो जोसिलो आँटिलो भन्छन् कतिले, केटाकेटीपन भयो भन्छन्, कस्तो हो तपाईँले कसरी देख्नु भएको छ?
अब यस्तो हो, त्यो त सुन्नुहोस् न, मैले गरेँ सबै ठिक हो, तिमीले गर्यो भने सबै गलत हो भन्ने तर्क गर्नेले गर्ने कुरा हो।
होइन, तपाईँले कसरी हेर्नु भएको छ सुदन
मैले हेर्दाखेरि अहिलेको टिमलाई सकारात्मक ढङ्गले देखेको छु एकदमै।
सकारात्मक ढङ्गले? उनको आँट हिम्मतलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, एउटा ताजगीपन हो, यो ताजगीपन हो।
सरकार गठन भएको छैन, भोलिपल्ट यो बोलीलाई ल्याएर समाइदिए।
शपथ खान पाएको छैन, दोषीलाई कारवाही। हेर्नुहोस्, अहिले पनि जेलमै छ नि त, गलत नभएको भए जेल बस्छन्, डलौडीमा जान्छन्। त्यस कारणले पनि दोषी कारवाहीको भागीदार हुन्छ, यो हुनुपर्छ, चाहे ठुलो चाहे सानो होस्।
चाहे ठुलो होस् चाहे सानो होस्।
यो देशको कानुनभन्दा माथि कोही पनि छैन। ABCD यो पर्छ यो पर्दैन, यसलाई हुन्छ यसलाई हुँदैन भन्ने होइन। ठुलो स्वर गरेर कसैले चाहिँ नि मैले दुई चारवटा भिड बटुलेर म जे पनि गर्न सक्छु भन्ने अवस्था छैन।
होइन, पावर र पैसा भएपछि जे पनि हुन्छ देशमा त भन्थे नि त।
थियो कहिले, अब छैन, अब हुँदैन।
थियो बेला थियो,
कुनै बेला थियो त, देखियो त, हिजो पावर र पैसैका भरमा नाच्नेहरू अहिले कठघराभित्र छन्।
भनेपछि अब
विधिको शासन, कानुनी राजको स्थापना हुन्छ।
पावर र पैसाको दिन गए।
गए शक्तिको दुरुपयोग गर्ने दिन सकियो।
ठुला माछा हुन् चाहे साना माछा हुन्, चाहे माफिया हुन् चाहे दलाल हुन्,
साना माछा हुन्, जोसुकै होस्, कोही पनि बच्नेवाला छैन।
बच्दैन।
नातावाद कृपावादको अन्त्य हुन्छ, हुनुपर्छ।
के छ सरकारले भित्र गोप्य तयारी गर्दैछ, ठुलो तयारी गर्दैछ?
अब हिजोबाट विशेष ब्युरो पनि सरकारको माताहतमा आयो। पक्कै पनि प्रधानमन्त्रीले आफूलाई अझ सहजताका साथ अगाडि बढ्नको लागि चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री कार्यालयमा होइन, राजाभन्दा शक्तिशाली भयो प्रधानमन्त्री बालेन शाह भन्ने कुरो छ।
त्यो चाहिँ यस्तो हो, कसलाई के भन्दा आनन्द आउँछ त्यो हो।
होइन चाहिँ तपाईँ गुप्तचर विभाग कहिले गृह मन्त्रालय लाने, कहिले प्रधानमन्त्री माझ ल्याउने, यता र उता तानतुन तानतुन गर्ने।
सुन्नुहोस् न, हिजो पनि त थियो नि त, हिजो नि त त्यही थियो त। हिजो कहाँ थियो? प्रधानमन्त्रीकैमा थियो। फेरि लगेको गृह मन्त्रालयलाई हो, फेरि ल्याएको प्रधानमन्त्रीले।
यो ल्याउनुको अर्थ के हो त तात्पर्य?
आफूलाई सहज बनाउनु, प्रधानमन्त्रीले सहजीकरण भूमिकाका साथ काम गर्ने बनाउनलाई
सहज बनाउनु, आफूलाई शक्तिशाली बनाउनु। भनेपछि बालेन इतिहासै शक्तिशाली प्रधानमन्त्री।
एकदमै अहिलेको अवस्था त्यो छ।
के छ यो प्रधानमन्त्रीले यो चाहिँ सरकारले चमत्कार गर्छ?
अब यो हामी पर्ख र हेरको अभियानमा छौँ। अहिलेको अवस्था पनि त्यही छ, किनकि 20 दिन 25 दिन 40 दिन, बल्ल 40-45 दिन कति भयो अहिले? 45 दिनमा सर्वस्व भइसक्छ, कायापलट हुन्छ, उथल पुथलै हुन्छ, देश आफैले बनाए बन्छ, अरूले बनाए खतमै हुन्छ भन्ने हुन्छ। त्यस कारणले जे भइरहेको छ राम्रो भएको छ।
सुदन गुरुङले भनेका छन् हाम्रो सरकारले कसैले छाड्दैन, गल्ती गर्यो मलाई पनि छोड्दैन भनेका छन्।
पक्कै पनि
उनले सत्य कुरा बोले हुन् यो?
सुदन गुरुङले पनि त्यही बोलेका छन् र रासपाका सभापति रवि लामिछानेले त्यही भनेका छन् र बालेन शाहले पनि कसैलाई पनि छोड्दिन भनिसकेका छन्। अब यो त पटक पटक बोलिदिनु पर्ने, भनिया भनी गरिदिनु पर्ने भएर पो नबोलेका हुन् त, बोल्न त बोलेकै छन्।
होइन, सुदन गुरुङले भने गल्ती गर्यो मलाई पनि छाड्दैन हाम्रो सरकारले भने उनले निर्धक्कसँगले
वो त अहिले छाडे भए यहाँ यो अवस्थामा आयो त, नछाडेर यहाँ पुग्यो भने
उनले सत्य ओकलेको हुन्।
एकदमै
मतवालीको छोरो सत्य बोल्न जाने रहेछन्।
होइन। मतवाली नभन्नुहोस् न, खाएर न मातिएको हो, कसरी मतवाली? मतवाली भने के हो? ऊ गुरुङ हो, म बाहुन हो, म खान्न, मुखैमा परेको छैन, उनको पऱ्यो होला।
गुरुङको छोरो परेको थिएन।
अब त्यो पऱ्यो रे भन्दैमा मतवाली भन्न पाइयो? अनि खाने बाहुनलाई के भन्ने त? खाएपछि मातिहाल्छ त्यो पनि, त्यसलाई नि मतवाली भने भइगयो नि।
त्यसलाई छेत्री बाहुन डाउन भन्ने अब समय आयो भने त
होइन, किन डाउन मात्रै भने, त्यसलाई नि मतवाली भने भइगयो नि।
राई लिम्बू बाहुन मतवाली जति बाहुन भएर छेत्री बाहुन डाउन भन्ने कुरा आयो नि त।
होइन, खाएर कसैले खाएर मातियो भनेर उसलाई मतवालीको छोरो चाहिँ नभन्नुहोस्, यो चाहिँ गल्ती हो तपाईँको।
गल्ती हो यो?
हो, होइन, पाइँदैन।
होइन, गाउँघरमा बोल्ने चलन छ, चलन चल्तीको हिसाबले।
कसैलाई पनि खाएर खायो भन्दैमा मतवाली भन्न पाइँदैन, त्यो गलत हो। किनकि अहिले अधिकांशले खान्छन्, कसैलाई इच्छा लागेको कुरो खाए, सकारात्मक त सकारात्मक लिन सिक्नु पर्यो नि।
होइन, हिमातीलाई छिटा भन्छन् गृहमन्त्रीलाई,
पक्कै पनि उनीसँगको एउटा त्यो ताजगीपन साँच्चै नै जिम्मेवार र कटिला हुन्, पक्कै हो एकदमै।
जो सागर छ प्रधानमन्त्री हिमातीलाई कि गृहमन्त्री?
यस्तो प्रधानमन्त्रीले जुन आँट गरिरहेका छन् र गृहमन्त्री जुन रफ्तारमा जानुभएको थियो र रासपा जुन अडानका साथ अगाडि बढेका छ, अहिले यो सिङ्गो टिमै आँटिलो छ।
रासोपामै कतै गडबड हो कि प्रधानमन्त्रीले उ गरेर भन्ने कुरो पनि आएको छ।
केही भएको छैन, केही हुँदैन, हुँदैन, भत्किँदैन, भत्किँदैन।
हुँदैन, भत्किँदैन 5 वर्ष कतै रवि नै प्रधानमन्त्री हुने हुन् कि भन्ने पनि होला छ बजारमा।
यो बाहिर बजारमा त जे नि भनिहाल्छन् नि, बाहिर जे पनि बोलिहाल्छन्, बोलिदिनु त छँदैछ। फुट ल्याउनको लागि ल्याएको कुरा मात्रै हो, त्यो सत्य चाहिँ र यथार्थ होइन।
भनेपछि चाहेर पनि फुट्दैन यिनीहरू, फुट्दै फुट्दैन यिनीहरूको।
अहिले फुट्दैन, फुट्दैन,
एउटा चाहिँ एउटा के भन्छ त्यो
फुटे बत्ने ठाउँ छैन।
स्टन्ट मात्रै हो,
बाहिर देखाइएको हल्ला मात्रै, अफवाह हल्लाले त्यो तत्कालीन हुन्छ, दीर्घकालीन हुँदैन, हुँदैन, फुट्दैन, फुट्दैन हो, एकदमै ढुक्क।
दीर्घकालीन हुँदैन, फुट्दै फुट्दैन यो, चाहेर पनि फुट्दैन अहिलेको अवस्थामा। भनेपछि हर्क साम्पाङले महावीर पुन जस्तो स्वतन्त्र सांसदलाई रासोपाको सांसद भनेर ट्याग लगाइदियो त, आरोप लगायो त।
यस्तो हो, रासपाको सांसद भनेर ट्याग लगाइदिए भन्ने भन्दा पनि स्वतन्त्र सांसद हुन्, रासपामा आइदिए हुन्छ भनेर त मैले नि भने त के भयो त? एक्लै किन बसिरहनु? जनताको प्रतिनिधित्व गरेर आएको सांसद हो, एक्लै किन बसिरहनु? रासपामा गएर मन्त्री खाए हुन्छ भनिदिए हो मैले, के फरक पर्छ?
विज्ञान प्रविधि मन्त्रालय पनि स्थापना भयो भन्ने कुरा छ।
रासपामै जानुपर्छ, रासपामै गएर मन्त्री खानुपर्छ भन्ने होइन, एक्लै किन बस्नु पर्यो भन्ने हो नि त।
होइन,
त्यो त के हो भने आफआफ्नो ढङ्गबाट हुन्छ कि हरेक कुराको चाहिँ क्रिया प्रतिक्रिया। तपाईँले देखेको आँखाले मैले देख्दिनँ, मैले देखेको आँखाले तपाईँले देख्नुहुन्न, मेरो आँखाले एउटा चिज देखिरहेको हुन्छ, तपाईँको आँखाले अर्को चिज देखिरहेको हुन्छ। त्यस्तै हो अहिले सरकार चल्ने कुरा, सरकार ढल्ने कुरा, सरकार बनाउने कुरा, विकास निर्माणका कुरा, आमूल परिवर्तनका कुरा। मेरो सोचले हेर्दै गयो भने आहा क्या राम्रो मिसन र भिजन छ, मेरो सोचले हेरेन भने क्या ऐतेरिका यस्तो नि हुन्छ।
स्वभाव त्यो छ। त्यस कारणले म सकारात्मक पक्षधर, जहिले पनि सबैलाई सकारात्मक देख्ने। मलाई बेस गरी गाली गरेर जाने मित्रलाई पनि यसले अहिले पर गएपछि मैला देखेर पछुताउँछ।
तपाईँलाई अघि गाली गर्ने पनि पछुताउँछ अहिले गएर?
अहिले भर्खरै त्यो गाली नै होइन भने उसको त त्यो स्वभाव हो, फाङ्ना फुङ्नु बोलिदिन्छ जान्छ, सक्यो।
उशृङ्खल अराजक
ए होइन, त्यो त्यसरी नभनौँ, उसको त्यो स्वभाव भनेपछि त त्यसलाई त्यसरी मानिदिनुहोस् न।
होइन, त्यो अध्यक्षकै सिको गरेर आयो कि क्या कार्यकर्ताहरूले?
अध्यक्षलाई साथ दिए पनि हुनसक्छ, तर त्यसलाई त्यसरी नबुझौँ।
होइन, त्यसले राम्रो गर्दैन भन्छ नि त समाजमा। अहिले चाहिँ उशृङ्खल गर्ने, गतिविधि गर्ने,
पक्कै पनि परिवर्तन आफैबाट हुनुपर्छ, योभन्दा बढी अहिले नजाऊँ।
थर्कमान गर्ने, गुन्डागर्दी गर्ने, हप्काइ दप्काइ गर्ने, यसले त माथि पुऱ्याउँदैन भन्छ नि त।
होइन, त्यो चाहिँ त्यो के हो भने नि, मैले मलाई सुधार्ने हो, अरूलाई सक्दिनँ।
राम राम भन्ने हो।
बस मैले मलाई सुधार्ने हो, अरूलाई सुधार्न सक्दिनँ। अरू सुध्रिएन भने आफै उध्रिन्छ, त्यो अब आफूले आफैलाई समीक्षा गर्ने हो।
त्यसो भने राम राम मात्रै भन्ने हर्क साम्पाङलाई कहाँ थाप्न सकिँदैन।
होइन, भिरमा गएर हाम फाल्दै गरेको गोरुलाई के भन्ने हो? ला गयो है गयो भन्ने, तलतिर जाँदा त त्यसैले थिचेर मरिहालिन्छ नि त, उपाय के छ?
हर्क साम्पाङलाई राम राम मात्रै भन्ने हो।
सबैलाई हर्क साम्पाङलाई मैले मेरो ठाउँबाट हर्क साम्पाङलाई मैले कुनै दिन नराम्रो भनेको पनि छैन, नराम्रो भन्नु पनि छैन। किन भन्दा हर्क साम्पाङ वैकल्पिक शक्ति भएर जन्मिएको पार्टी हो। हर्क साम्पाङलाई 17 चोटि मैले रासपामा आऊ, रासपालाई बलियो बनाएर अगाडि बढ भनेर बोलेको मान्छे हुँ। हर्क साम्पाङ छुट्टै आए, छुट्टै बने, उनले एउटा इमेज बनाएका छन्। साँच्चै देश परिवर्तन गर्ने हो, देशलाई नयाँ दिशामा अगाडि बढाउने हो भने वैकल्पिक शक्ति विपक्षको भूमिका निर्वाह गर्नको लागि काङ्ग्रेस एमाले माओवादी भन्दा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले राम्रो गर्न सक्ने अवस्था हुन्छ। किन भन्दा युवा शक्ति छ, युवा जोसलाई साथ र सहयोग हुन्छ। त्यस कारणले
होइन, हर्क साम्पाङकै नयाँ के अरे काङ्ग्रेस एमाले ओलीकै नयाँ भेरिएन्ट हो हर्क साम्पाङ श्रम संस्कृति पार्टी भन्न थाले यहाँ जनताहरू।
अहिले एउटा कुरो चाहिँ के हो भने बजारमा सबैजनाले भेटेर कुरा गर्दाखेरि किन त हर्कलाई बचाएर बोलिरहेछस् नि भनेर महिला सोध्छन्। अनि मैले किन उसलाई चाहिँ लहेट्नु छ त भनेर भनिदिन्छु म, सोध्छन् नै।
होइन, नामै सुन्न मान्दैन हर्क साम्पाङको अहिले समाजमा।
त्यो चाहिँ त्यो यस्तो त्यसरी होइन, त्यो सुन्नुहोस्, यो यसरी जानुभयो भने चाहिँ तपाईँहरू मिडियाको कारणले हर्क साम्पाङ सिद्धिन्छन्, तपाईँहरू मिडियाको कारणले।
होइन, मैले तपाईँलाई सत्य कुरा भन्दैछु, हेर्नुहोस्। होइन, तपाईँलाई मैले सत्य कुरा भने
किनकि उचाल्दा उचाल्दै सुन्नुहोस् न, उचाल्दा उचाल्दै उनी बिग्रियो भने को बिग्रियो? श्रम संस्कृति पार्टी बिग्रियो के? त्यस कारणले कसैलाई पनि उचालेर यो ठुलो रुखा माथि टुप्पा नपुर्याइदिनुहोस्
होइन, उचाल्या छैन, उनलाई त ठिक ठाउँमा बस्नुहोस् भनेर सजग पो गराएको त, खबरदारी गरे हो।
भो, नत्र के हो भने हर्क साम्पाङको नाम सुन्न चाहँदैनन् भने त्यो पनि विज्ञापन हो नि, गलत विज्ञापन भएन।
होइन, चोकमा गएर सोधौँ त 100 जनालाई सोध्यौँ भने 10 जनाले भन्ला, अरू 90 जनाले चाहिँ सुन्नै चाहँदैन नाम।
होइन, त्यसरी नजाउँ। त्यसरी उनीहरू व्यक्तिलाई सोध्न पाइयो, मिडियामा सोध्यो भने बेकार भयो के, सकारात्मक पनि होइन।
भनेपछि हर्क साम्पाङ चाहिँ त्यो देशको लागि चाहिने मान्छे हो, बचाउनुपर्छ भन्ने धारणा।
विपक्षको भूमिका खेल्नको लागि हर्क साम्पाङ पनि त छ नि, बोल्दैछ नि त। अहिले को छ त विपक्षी बोल्ने?
काङ्ग्रेस एमालेको नयाँ भेरिएन्ट होइन कि?
त्यो बोले हो यस्तो हो, त्यसरी नजाउँ न। काङ्ग्रेस एमाले त रासपा पनि काङ्ग्रेस एमाले माओवादी त छ नि। जनता को थियो र? त्यही 3 करोड होइन? हिजो त्यही काङ्ग्रेस एमाले माओवादीभित्र भएकै 3 करोड जनता होइनन्? त्यही 3 करोड जनता बाँडिएर चाहिँ नि श्रम संस्कृति पार्टीमा र चाहिँ रासपामा गएका होइनन्? को अरू छ? को पृथ्वी फुटाएर निकालेका को को छन्? चन्द्रमाबाट तल झारेका को को छन्? एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरेका त हुन् नि। रवि एउटा पार्टीबाट रासपा खोले, हर्क अर्को पार्टीबाट रासपा वो श्रम संस्कृति पार्टी खोले, सबै एकबाट अर्कोमा आएका त हुन्। त्यस कारणले यी सबै विधि विधान र पद्धति हो, केही होइन।
एमाले पार्टी कार्यालय राख्नलाई चाहिँ घर भाडा पनि पाएन भन्ने कुरो छ त बजारमा।
त्यो बेकार ऊ कहाँ कहिलेको बासी कुरा गर्दै हुनुहुन्छ, गरिहाल्छ, पाइहाल्छ नि भोलि।
होइन, त्यहाँ डोजर चलाउने भएपछि
त्यो नेताहरूले नै सुन्नुहोस् न, त्यो नेताहरूले त्यो नेतृत्वले नै घर पाएन भने आफू आफूले पैसा हालेर जग्गा किनिदिन्छ, किनेर पार्टी कार्यालय राख्छन्। कुन ठुलो कुरो हो त्यो?
होइन,
मान्छेले ओह्रालो लाग्यो मृगलाई बाछाले खेद्छ भने जस्तो रासपा सत्तामा नजान्जेलसम्म रासपालाई खेदे, रासपा सत्तामा पुगिसकेपछि रवि र बालेनले चाहिँ देश हाँक्दै गर्दा ओहो अब सिद्धियो, देशै खत्तम बनायो भनेर चाहिँ खेदे। अब अलिअलि ट्र्याकमा अगाडि बढ्यो भन्ने कुरो थाहा पाएपछि अब होइन सबैजना रासपामा प्रवेश, सबैजना रासपाका कार्यकर्ता, सबै रासपा पक्षधर, अनि को सिद्धियो भन्दा काङ्ग्रेस एमाले माओवादी त सिद्धि नै सक्यो। त्यस्तो हुन्छ? बेकारको हल्ला होइन त्यो। अनावश्यक हल्लाले, अनावश्यक तर्कले न देश विकास हुन्छ न अहिलेको निकास हुन्छ।
होइन, सरकारी जग्गा त त्यहाँ त हडपेका थिए भन्ने कुरा आयो नि त।
बेकारका कुरा। त्यो त राज्यले गर्ने कुरा, राज्यले गर्ने कुरामा हामीले टाउको दुखाउनै पर्दैन। जो खोला किनारमा बसेका सुकुम्बासीलाई हटाउँदाखेरि राजनीतिक दलको आडमा कसैले भोगचलन गरेको सम्पत्ति हटाउनु पर्छ कि पर्दैन, त्यो त सरकारले खोज्ने कुरा, हामीले खोज्ने कुरा हो र।
सरकारले खोजेको छ नि, यो ठिक छ कि छैन?
कानुन सबैलाई एउटै हुनुपर्छ, त्यति मात्रै हामीले खोज्ने कुरा।
होइन, यो ठिक छ कि छैन सरकारले खोजेको?
सरकारले खोजेको ठिक छ, कानुन होइन।
एमाले पार्टी कार्यालय हटाउने कुरा ठिक छ कि छैन?
सरकारले कानुनी मर्यादाभित्र रहेर सबैलाई समान गर्नुपर्छ, त्यो ठिक छ। सबैलाई समान गर्ने कुरा, सबै जोसुकै होस्, जोसुकै होस्, म भए पनि हटाउनुपर्छ, तपाईँ भए पनि हटाउनुपर्छ, एकदम हटाउनुपर्छ के।
चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्, सरकारी जग्गामा छ भने हटाउनुपर्छ, चाहे रासपा होस् हटाउनुपर्छ, ठोक्नुपर्छ, ठोक्नुपर्छ मजाले।
सरकारी सम्पत्ति तपाईँलाई भोगचलन गर्ने अधिकार छैन।
तर अहिलेसम्म खाएर छ नि त शक्ति पावरको भरमा, हेर्नुहोस् त।
बस त्यसलाई विधिको शासन किन मागे त हामीले? यसैका लागि। विधिको शासन, कानुनी राज खोज्या के का लागि? यसैका लागि। पक्कै पनि न्यायोचित निर्णय गर्नुपर्छ, सरकार जसको सुकै बनोस्।
भनेपछि रोइकराइ गर्नुपर्ने आवश्यकता छैन कसैले।
बेकार अहिले बेलै भएको छैन भने अहिले त पर्ख र हेर हो कि कम्तीमा 100 दिन कटाओस्, औँला उठाउने ठाउँ निक्लियोस्, अर्को 100 दिन कटाओस्, खबरदार गर्न निक्लिन पाइयोस्, अर्को 200 दिन कटाओस्, बस पक्लास भन्न पाइयोस् कि। यसको 2.5 वर्ष पुगन्जेलसम्म धैर्य गर्ने हो, 5 वर्षपछि बढारिएर पठाउने हो, मडारिएर ल्याउने हो, दुईटा त हो नि।
यसको अर्थ के हो त? बढारिएर पठाउने भन्नाले के हो?
गलत गर्यो भने बढारेर पठाइदिने, सिद्धियो। यो 5 वर्षको लागि आयो त हो नि, जिन्दगीभरि कसले लिएर आएको हो र? राम्रो काम गर्यो भने मडारिएर आउँछ, बढारी नै परेन, बस 2/3 ल्याउँछ, त्योभन्दा बढी ल्याउँछ, त्यो त भोलि पर्सि हेरौँला।
अस्तिको जस्तै दुई तिहाई लिएर आउँछ गजबले। अहिलेको सिनारीहरू, अहिलेसम्म काम कारबाहीले 2 महिना लगभग हुँदैछ।
अहिले त त्यही त 2 महिना त हुँदैछ, मैले भनिसकेँ त 100 दिन त कुरो गरौँ न।
मर्निङ सोच त दे भन्छ नि त।
होइन, त्यो त यस्तो हो, बिहान घाम लागेर रमणीय भएको दिउँसो पानी परेर बिजोग पनि भएको छ नि, बेलुका टह जुन लागिसकेका ठाउँमा राति बादल आएर चाहिँ चौपट्ट भएर उठेर बस्नुपर्ने दिन पनि आएछ नि। त्यसरी सबै कुरा चाहिँ 100% नजाउँ कि।
बालेन शाह कस्तो खालको नेता, कस्तो खालको प्रधानमन्त्री?
अहिले राम्रो छ, अहिले राम्रो छ, अहिले राम्रा छन् र अहिले राम्रो भएको छ, त्यस कारणले अब कुरौँ र हेरौँ हो कि।
होइन, बालेन शाह कस्तो खालको प्रधानमन्त्री, कस्तो खालको नेता?
अहिले देश र जनताले मागेको पर्दैन।
मायाको मान्छे हो।
हेर्नुहोस् न, हिजोको त्यो चिजमा देख्नु भएन, एउटा चिज टेबलमा राखेर 2 पिस खाँदै गर्दाखेरि फोटो मात्रै देखाए कि चिजै खाए थाहा छैन, देशैभरि चिज सखाप सर्टेज।
अहिले सर्टेज छ, अभाव छ।
अनि कस्तो मान्छे भनेर त त्यसलाई मूल्याङ्कन गर्नुहोस् न। हामीले सूर्यलाई छेकेर छेकिन्छ, हत्केलाले सूर्यलाई छेकेर अनुहार छेकिएला, सूर्य छेकिँदैन।
भनेपछि सूर्यकै अवस्थामा हुनु अहिले बालेन शाह।
अहिले उनले लगाएको एउटा ट्राउजर हेर्नुहोस् त, अघिल्लो दिनसम्म कसैले किन्दैन थियो, भोलि गएर बजारमा पाइँदैन। एउटा सर्ट लाए त्यही हालत छ, एउटा चस्मा लगाए बजारभरि त्यही मात्रै चस्मा आयो। समीक्षा राम्रोको गरौँ कि नराम्रोको नगरौँ। कुनै कम्पनी डुब्दैछ भने त्यसलाई प्रमोट गर्न दौडौँ
सरकारी कम्पनीलाई सरकारी युज गरौँ,
बस, होइन सरकारको तर्फबाट हुने साथ र सहयोग गरौँ
आन्तरिक उत्पादनमा प्रबन्धन गरौँ भन्ने कुरो हो।
बस। के भयो त?
अनि यो त राम्रो हो नि त कुरा।
ओ हिजो सुन्नुहोस् न,
यो राम्रो कुरालाई पनि हर्क साम्पाङले किन राम्रो भन्न सकेनन् भन्ने कुरा क्या जनताको
हिजो तपाईँहरू नि बेसार बोकेर पुर्याउन आउने म कहाँ, तपाईँ होइन?
हो। पुरा हो त, मैले हो त,
हो, हिजो तपाईँले बेसार लिएर आउँदाखेरि धन्यवाद कसले दिया हो?
तपाईँले दिए हो हर्क साम्पाङलाई राम्रो थिए।
नराम्रै भएर नराम्रो भन्या हो कि नराम्रो गरेर पनि मैले राम्रो भनिदिया हो?
होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो
हो, हिजो राम्रो गरेका थिए। सुरुमा धरान झगडा हुँदा तपाईँहरू हो नि त प्रत्येक दिन बोल्न लाउने, हर्क साम्पाङले गरेका कुरा र गलत लगाइएको आरोपको बारेमा बोल्ने त मै हो नि त।
हो। हो,
किन त्यो बेला राम्रो भयो, आज किन सुध्रियो भनेको छ? आज मैले गाली गर्दिनँ म, अरूको जस्तो त्यो क्युआर सिउआरका कुरा आइरहेछ नि बजारमा, त्यो पनि म बोल्दिनँ। किन बोल्दिनँ?
क्युआर ग्याङ होइन नि त्यसो भने उनी।
सुन्नुहोस् न, अहिले जमाना क्युआरको छ त के दिने भने?
ल्याप्चे लाउन जाने? विधि विधान र पद्धतिभित्र रहेर काम गरेनन् भने, त्यहाँबाट पैसा आयो घोटाला गरे भने
त्यो हिसाब किताब सार्वजनिक भएन भन्ने कुरो छ, अर्बौँ आयो भन्ने कुरो छ,
खोज न, खोज्ने हो। सुन, त्यो भयो भने सम्बन्धित निकायमा लिखित निवेदन दिएर खोज्न लाउन पाइन्छ, कानुन छ, अख्तियार छैन।
मजुरी गर्न पाइयो मजाले।
हिजो कसैको चलायमान भएर काम भएन भने संस्था अहिले त चलिरहेछ। लिखित दिएर उजुर गरे हुँदैन।
हर्क साम्पाङले चाहिँ बालेनले राम्रो गरेको कुरालाई किन राम्रो देख्न सकेनन् भनेर जनताको गुनासो छ क्या।
यस्तो म त फेरि पनि हर्क साम्पाङले त्यो कुर्सीको खुब लोभ गर्नुपर्छ अरे कि विपक्ष भएको कारणले। प्रतिपक्षले कहिले प्रधानमन्त्री ढल्ला, कहिले मन्त्री चिप्लेला, मेरो पालो आउला भनेर कुरिरहने।
आँ गरेर बस्ने
पाउला नपाउला त त्यहाँ छ, उसको कुरा भयो।
त्यो राल चुहायो भने त कुर्सीको हर्क साम्पाङले,
अब अधिकारले पाएको,
अरू नबनाउने भए।
प्रतिपक्ष हुने भने त अधिकारले पायो नि त।
अनि 3 सिटले प्रधानमन्त्री बन्न पाइन्छ त?
त्यो त यसो मैले नै भने हो, 6 सिट छ, 6 सिटमा 132 सिट ल्याउनुपर्छ अर्को।
4 सिटले?
एक त 132 सिट जोड्न सक्छन्, सकेनन् भने राल चुहाउने हो, सक्यो भने मन्त्री खाने हो, अरू छैन।
कुरो त्यति छ, क्लियर छ होइन त?
ढुक्क एकदमै।
अब देश र जनताको निम्ति बालेन शाहले के गर्नुपर्छ तपाईँ अग्रज भएको हिसाबले
सबैभन्दा पहिला देश र जनतालाई न्याय दिनको लागि अहिले तत्कालीन जो बस्ती स्थापन गर्नको लागि सरकारले डोजर चलाएको ठाउँबाट विस्थापित भएकालाई स्थापित गर्नको लागि अग्रणी भूमिका खेल्नुपर्छ पहिला रह्यो। अर्को दोस्रो चाहिँ देशैभरिका जनतालाई न्याय दिनको लागि अग्रणी भूमिका खेल्दै साँच्चै नै एउटा समृद्ध नेपालका लागि अग्रणी तयारीका साथ अघि बढ्नुपर्छ भन्ने लाग्छ।
भन्ने कुरा त्यति हो तपाईँको सुझाव, अरू ठिक छ।
अरू सबै छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।